आज चाहिँ यो बरदुबईको कथा कहानीको कुरा गरौँ है त। यो जति पनि देखिने मान्छेहरू देखिन्छ नि, यहाँ चाहिँ यो 98% चाहिँ नेपालीहरू हुन्छ। यहाँ अत्यधिक भिडभाड हुन्छ। अहिले गर्मीले गर्दाखेरि त्यति साह्रो भिडभाड छैन। यहाँ चाहिँ अत्याधिक मात्रामा 98% जति पनि देखिन्छ यो एकदमै यो भित्रभित्र झन् धेरै भिडहरू हुन्छ। 98% चाहिँ नेपालीहरू नै हुन्छ यहाँनिर। यहाँको कहानी कथाहरू आफ्नै छ। जब हामी दुबईमा सुरुवाती क्रममा आउँदाखेरि यही एरियामा पनि नेपालीहरू भेट्नलाई गाह्रै पर्थ्यो। अहिलेको अवस्थामा चाहिँ नेपालीहरूको बजारै हो यो बरदुबई एरिया भनेको चाहिँ नेपालीहरूको, नेपाली पहिला पहिला नेपाली यो मैले जुन यहाँनिर यो पछाडिपट्टिको जुन छाताहरू जस्तो छ ठिक त्यही ठाउँलाई चाहिँ नेपाली चोक भनिन्थ्यो। नेपालीहरू भेटघाट गर्नको लागि चाहिँ त्यही नेपाली चोक भनेर भन्दाखेरि त्यहाँनिर चाहिँ सरसल्लाह गरेर भेटघाट हुन्थ्यो। आजभोलि बरदुबई सिँगै टोटली बरदुबई नेपाली चोक भइसकेको छ, नेपाली बजारै भइसकेको छ। यहाँनिर व्यवसायीहरूदेखि लिएर अब व्यवसायीहरू पनि अत्याधिक मात्रामा अहिले नेपालीहरूले लगानी गरेर व्यवसाय व्यापार व्यवसाय पनि सुरु भइसकेको अवस्था छ। र यो बरदुबई सिटी चाहिँ दुबईको एकदमै पुरानो सिटी हो र दुबईको आधुनिक सिटी, आधुनिक रूप चाहिँ यहीँबाट फैलिएको हो, यहीँबाट विकास हुँदै दुबईको आधुनिक मोडर्न सिटीमा प्रवेश गरेको दुबईले यहीँबाट विकासको सुरुवात गरेपछि हो। एकदमै पुरानो देश, सबै यो यहाँको सबैभन्दा पुरानो सिटी मानिन्छ यहाँनिर। यहाँनिर चाहिँ पहिला माछा मार्ने काम र मोतीको व्यापार, माछा व्यापार र मोतीको व्यापारको लागि चाहिँ यो एरिया, यही एरियामा व्यापार चल्थ्यो। र दुबईको पुरानो नाम चाहिँ अलवाजल भन्दो रहेछ। अलवाजल भनेको चाहिँ कनेक्ट भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतमा चाहिँ व्यापार व्यवसायसँग अथवा सम्बन्धहरू चाहिँ यहीँबाट विस्तार हुने काम चाहिँ हुँदो रहेछ। यहाँबाट चाहिँ युरोपतिर यताउताको बाटो पर्ने भएर यसलाई चाहिँ अलवाजल मिन्स कनेक्ट, एउटा कनेक्ट हुने जक्सनलाई को रूपमा चाहिँ थिएछ त्यो बेला। पछि दुबई नामाकरण हुँदै र यहाँनिर एकदमै पुरानो किल्ला छ, यहाँनिर थोरै परतिर छ, अल्फाइदी किल्ला भन्छ। त्यो अल्फाइदी किल्लालाई चाहिँ पछि म्युजियमको रूपमा डेभलप गरिएको थियो र तर त्यो म्युजियम पनि अहिले चाहिँ सायद बन्द होला, मलाई लाग्छ त्यो बन्द छ। र यहाँनिर यो म त समुद्रको एउटा थोरै छेउमा बसेर म भिडियो बनाइरहेको छु। यसको पछाडिपट्टि धेरै ठुलो एरिया छ, एकदमै पुरानो पुरानो घरहरू छ, कतै कतै माटोले बनाएको पुरानो घरहरू पनि अझै पनि देख्न सकिन्छन्। र तर अहिलेको अवस्थामा आएर चाहिँ यहाँनिर लोकलहरू एकजना पनि देख्न पाइँदैन, भेट्न पाइँदैन। यहाँ चाहिँ पुरै विदेशीहरू, यहाँनिर लोकल यहाँ बस्दै बस्दैन। यहाँ त के धेरै टाढो टाढोसम्म पनि यहाँको लोकलको घरहरू चाहिँ देख्न भेट्न पाइँदैन। लोकलहरू बस्ने भने चाहिँ यहाँदेखि धेरै टाढो टाढो, धेरै टाढातिर बस्ने गर्छन्, जुमेरा साइडदेखि लिएर। र यो बरदुबई एरियातिर चाहिँ काहीँ पनि लोकलहरूको बसोबास पनि होइन र मान्छे पनि देख्न भेट्न पाइँदैन। यहाँ चाहिँ हामी नेपाली लगायत इन्डियन, नेपाली र इन्डियनको एकदमै बाहुल्यता छ। यही एरियामा त नेपालीकै हो। यहाँ चाहिँ छुट्टीको दिनमा विभिन्न अरू स्टेटबाट पनि भेटघाटको लागि यहाँनिर चाहिँ लोकेसन तोकेर भेटघाट गर्ने चलन छ। सार्जादेखि लिएर आजमानदेखि लिएर अबुधाबीदेखि लिएर विभिन्न स्टेटबाट चाहिँ यहाँ बरदुबईमा नै भेटघाट गर्ने चलनहरू छ। र यहाँनिर नेपाली समुदायहरूको धेरै नै मेन केन्द्रबिन्दु नै हो बसोबास गर्नेदेखि लिएर यो जति पनि देखिनेहरू टोटल्ली नेपाली क्राउड भन्दाखेरि पनि फरक पर्दैन, सबै नेपालीहरू। यो एउटा थोरै छेउको मात्रै भिडियोहरू ले क्याप्चर गर्न सकिरहेछ। धेरै पर परसम्म पनि जति पनि यहाँनिर भिड त्यो अत्याधिक मात्रामा नेपालीहरूकै भिडभाड हो। नेपालीहरूको मेन केन्द्रबिन्दु रहेको हुनाले पनि यहाँनिर आइतबारको दिनमा चाहिँ विभिन्न नेपालीहरू, नेपाली सङ्गठनहरूले चाहिँ कार्यक्रमहरू गर्ने काम पनि हरेक आइतबार केही न केही कार्यक्रमहरू यो बर्दुबई एरियामा भएकै हुन्छ। नेपालदेखि कलाकार ल्याएर कार्यक्रमहरू गर्नेदेखि लिएर यहीँभित्रको लोकल कलाकारहरू मार्फत अथवा विभिन्न मिटिङ गोष्ठीहरूको लागि पनि विभिन्न अन्य स्टेटबाट पनि यहाँनिर नेपालीहरू भेला हुने गरिन्छ र नेपालीहरूको अत्याधिक जमघटको थलो नै बर्दुबई हो। पहिलो नम्बरमा, नम्बर 1मा नेपालीहरूको जमघट हुने थलो भनेको यो बर्दुबई नै हो। त्यसै कारणले पनि यहाँनिर नेपाली व्यापार व्यवसायहरू फस्टाउनुको मेन रिजन त्यो पनि हो। र त्यो अलि परतिर मिना बजार भन्ने एरिया छ। त्यो मिना बजारलाई चाहिँ इन्डियनहरूको पकड मानिन्छ। त्यहाँ चाहिँ एकदमै पुरानो पुरानो इन्डियन व्यापारीहरूको ले चाहिँ व्यापार व्यवसायहरू, विशेष गरेर सुन चाँदी कपडाहरूको पसलहरू चाहिँ सुरुवात गरेका थिए र त्यसैको आधारमा चाहिँ त्यो मिना बजारको एरियालाई पहिला हिन्दी ल्यान्ड भनेर पनि चिन्ने गरिन्थ्यो। हिन्दी ल्यान्ड भनेको चाहिँ हिन्दी, इन्डियालाई हिन्दी हिन्दी भन्छ, त्यही भएर चाहिँ हिन्दी ल्यान्ड भनेर पनि चिनिने गरिन्थ्यो। त्यसरी चाहिँ एउटा इन्डियनहरूको पनि धेरै यहाँनिर घानी नै छ भनौँ न। इन्डियन र नेपालीहरू, विशेष गरेर त नेपालीकै हो, इन्डियनको अलिक अलग्गै परतिर छ भने नेपालीहरूको यो एरिया साइड भनेको चाहिँ टोटल्ली नेपालीहरूको बाहुल्यता रहेको छ। र बर्दुबईको कहानीहरू यस्तो छ। यो देखिने एउटा ऐतिहासिक घरहरू निर्माण गरिएको छ। यो सबै एउटा माटो भनेको घरको आकृतिको रूपमा चाहिँ यसलाई विकास गरिएको छ। एउटा यो परापूर्वकालको यो भ्यू टावर, यसलाई भ्यू टावर मान्ने गरिन्छ। बर्दुबईको यो कहानी कथाहरू चाहिँ यस्तो छ। अब यो नजिकै परतिर त्यो समुद्रबाट चाहिँ पारिपट्टि देरा र वारिपट्टि बर्दुबई, देरा दुबई र बर्दुबई भन्छ। बर्दुबईबाट देरा दुबई जानलाई बोटमा 1 दिराम तिरेर पारिपट्टि गइन्छ र पारिपट्टिबाट फेरि 1 दिराम तिरेर वारिपट्टि आइन्छ। यसरी चाहिँ यो बर्दुबईमा एउटा टुरिज्मको लागि पनि केन्द्र रहेको छ। पारीदेखि नै एउटा थोरै देखिन्छ, यो पछाडिपट्टि देखिन्छ, यो इन्फिनिटी ब्रिजको थोरै भाग देखिन्छ पर। साथै यहाँनिर यो बोटहरू एकदमै चल्ने, सार्जा, यहाँ बर्दुबईबाट सार्जा जाने बोटहरूमा 15 दिराम तिरेर बोटमा समुद्रको बाटोबाट जानुपर्ने सकिन्छ र बाई बस जाँदाखेरि 20 दिराम तिरेर बसबाट पनि सार्जा जान सकिन्छ। र यसरी यो बोटहरू एकदम अत्याधिक मात्रामा प्रयोग भएको छ यहाँनिर। जुन बोटको काठे डुङ्गा पाराको, काठको डुङ्गा पाराको बोट विशेष गरेर यहाँनिर चलाइएको छ। यो यहाँको इतिहासलाई बचाउने हिसाबले पनि यसलाई चाहिँ निरन्तर रूपमा चलाइएको छ। र यो बोटको भाउ चाहिँ म 2007-8तिर नै वारी जानु 1 दिराम, पारी जानु 1 दिराम थियो। अहिले पनि यतिका सालपछि पनि सबै कुराको मूल्यहरू बढिसक्दाखेरि पनि यो बोट चढेर वारिपारी गर्ने मूल्य भनेको चाहिँ 1 दिरामको 1 दिराम नै रहेको छ अहिलेसम्म पनि। सायद यो अझै पनि धेरै लामो समयसम्म यो 1 दिराम चाहिँ रहि नै रहन्छ होला भन्ने मलाई लाग्छ। किनभने यहाँनिर त्यसले चाहिँ कमाइको हिसाबले भन्दा पनि एउटा ऐतिहासिक कुरालाई चाहिँ बचाउन सकियोस् भन्ने हिसाबले चाहिँ यो सञ्चालन गरेको अवस्था देखिन्छ। र यो यहाँको ऐतिहासिक लाइनहरू हो। दुबईको कथा कहानीहरू यी सबै जति पनि देखिन्छ, टोटल्ली लगभग हामी नेपालीहरू नै हुन्छौँ यहाँनिर। यहाँ देखिने नेपालीहरू नै हुन्छौँ। यो बर्दुबई एरिया नेपालीकै केन्द्र रहेको छ। यसरी चाहिँ आफ्नै कथा, आफ्नै व्यथा बोकेर हामी नेपालीहरू यो एरियामा प्रायः जसो छुट्टीको दिनमा भेटघाट र मनोरञ्जन अथवा टाइम पासको लागि यो एरियामा जम्मा हुने गर्छौँ। प्रायः टाइम पासको लागि, मुड फ्रेस गर्नको लागि पनि यो एरियामा आउने गरिन्छ।